बोल्दैन।
उहाँ चाहिँ रश्मि दिदी हुनुहुन्छ है। हिरा भुजेल दिदी पनि आउँदै हुनुहुन्छ। स्कुलमा चाहिँ मुभी देखाउन लागेको। दिदी नमस्ते। उहाँ अनि एपिएफ टिमको। तपाईँ गेममा चाहिँ एक्टिभली खेल्नुहुन्छ होइन, त्यसको लागि म सल्युट गर्छु। महिला खेलाडी टिमहरू चाहिँ आउँदै हुनुहुन्छ। दिदी यति साह्रो लजाइदिनु चाहिँ भएन कि। कस्तो लाग्यो तिमीलाई मुभी? हेलो मेरो ह्यान्डसम एन्ड ब्युटिफुल गाइजहरू, welcome to the YouTube channel and another new vlog. It's me Nawal Khadka. यो के छ गाइज, के छ के छ? ल म चाहिँ उठिसकेँ। म एकछिनमा स्कुलतिर जानुपर्ने छ, भोरले स्कुलमा। मैले अस्ति नै टिकटकहरूमा हालेको थिएँ होइन, स्कुलमा चाहिँ मुभी देखाउने भनेर। खासमा यो हप्ताभन्दा अघिल्लो हप्तामा देखाउने प्लान थियो, तर त्यतिखेर कारणवश सकिनँ देखाउनलाई र आज चाहिँ अब देखाउन लागेको। आज शुक्रबार, अनि शुक्रबारको दिन स्कुलमा चाहिँ विभिन्न एक्टिभिटिज प्रोग्रामहरू पनि गराउनु हुँदो रहेछ र त्यही बेला चाहिँ अब अरू गराउनुभन्दा तिम्रै मुभी देखाउन त भन्ने कुरा गर्नुभयो। अरू दिन फेरि नभ्याउने अरे देखाउनलाई, र आज चाहिँ अब स्कुल गएर मुभी देखाउनु पर्नेछ। त्यसको लागि चाहिँ एकजना ब्रदर आउँदै हुनुहुन्छ इटरीबाट, हिमाल खड्का भन्ने ब्रदर। सो उहाँलाई पनि अहिले ड्रप गरेर अनि स्कुल गएर मुभी देखाउनु पर्नेछ। मुभी देखाएपछि अनि आज हिरा भुजेल दिदी पनि आउँदै हुनुहुन्छ। तपाईँहरू चिन्नुहुन्छ होला राष्ट्रिय खेलाडी हिरा भुजेल। उहाँ अनि एपिएफ टिमको पुरै महिला खेलाडी टिमहरू चाहिँ आउँदै हुनुहुन्छ अरे। उहाँहरूको गाईघाटमा गेम छ। गाईघाट हवाई फिल्डमा चाहिँ अहिले एन्फाले यो महिला च्याम्पियनसिप फुटबल गेम खुलाइरहेको छन् र दिदीहरूको चाहिँ आइतबार गेम रहेछ। आइतबार 3 बजेतिर गेम रहेछ उहाँहरूको। अनि यही गेमको लागि चाहिँ उहाँहरू आउनु भएको रहेछ। यता आएको बेला अनि हाम्रो सलेसुवासम्मको फुटबल ग्राउन्डमा नि निक्लिएर एकछिन 1 घन्टा जति त्यहाँ टाइम स्पेन्ड गर्ने भन्ने कुरा गर्नुभएको छ। र त्यही बेला हिरा भुजेल दिदी अनि पुरै एन्फाको के अरे एपिएफ टिमको महिला खेलाडीहरू र पुरै टिमलाई हामीले स्वागत गर्ने कार्यक्रम पनि राखेका छौँ र त्यसको पनि भिडियोहरू बनाउनु पर्नेछ। अहिले चाहिँ अब म बजार पुग्छु। बजार गएर सामानहरू किन्नुपर्ने छ पसलको लागि। सामान किनेर अनि पसलमा छोडिवरी अनि त्यसपछि म स्कुल पुग्छु र तपाईँहरूसँग चाहिँ अब म डाइरेक्ट स्कुलतिरै पुगेर भेट्छु होला, किनभने अब मेरो यताउता धेरै कामहरू छ। धेरैतिर भिडियो बनाउनुभन्दा अब ठिक्क स्कुलमा भएको भिडियोहरू देखाउँछु। सो हेर्नु होला है। अनि लास्टमा भिडियो हेरिसकेपछि कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला। ल गाइज, म अहिले भोरले स्कुल आइसकेको छु। स्कुलमा चाहिँ मुभी देखाइरहेको, अहिले भित्र मुभी सो भइरहेको छ। त्यही हो, आज अब मुभी देखाउँदै माया मोह मुभी। अब भाइ बहिनीहरूलाई कस्तो लाग्यो एकछिनमा हामी फिडब्याक लिइ नै हाल्छौँ होइन। र अब चाहिँ हामी चट्ट मुभी देखाएको ठाउँ पनि देखाउँछौँ होइन। अलिकति ल छ। को तिमी हो? जाऊ जाऊ, यो लिएर जाऊ। ल एकैछिन ल। ल यहाँ फिल्म भइरहेछ है टक्क।
के भयो? किन रोको यसरी?
अनि हाम्रो भोरले स्कुलको भाइ बहिनीहरू।
तिमीले मेरो दाइको कसम देऊ, तर मेरो कुनै दाजुभाइ नै छैन।
ए त्यसो पो? छोटु, यही हो मौका केटाहरूको नजरमा हिरो बन्ने। यो केटीको दाजुभाइ कोही नै रहेन रहेछ। अब यसको दाइ म बनिदिनु पर्यो अनि केटाहरूको अगाडि चाहिँ गर्लफ्रेन्ड बनिदिनु पर्यो। ठिक छ, तिम्रो दाइ छैन भने म तिम्रो दाइ बन्छु नि त।
साँच्ची?
साँच्ची। ए, यसरी नै हुन्छ फ्ल्यासब्याक। ए के हो?
साला हामीलाई झुकाइस्।
मलाई पो त जानु रहेछ।
ल यहाँ हाम्रो सजिना मिस, मभन्दा एक वर्ष सिनियर अनि अहिलेको यहाँको टिचर होइन। तिमीलाई चाहिँ कस्तो लाग्यो मुभी?
एकदम राम्रो छ।
जस्तो ऊ पनि हेरिरहेको थियो। अनि के के देख्यौ खासमा यसमा चाहिँ यो मुभीमा?
मैले राम्रोसँगले हेर्न चाहिँ पाएको छैन, तर जति पनि हेरिरहेको छु राम्रो छ, एक्टिङहरू राम्रो छ।
साह्रो राम्रो
यसको
ल यहाँ मनिषा मिस पनि हुनुहुन्छ।
अझ तिम्रो आफ्नै भोइस अझै कमेडी छ, अझै राम्रो छ के।
ल धन्यवाद धन्यवाद।
राम्रो छ, समग्रमा भन्नुपर्दा राम्रो छ। अब अन्तिम रिभ्यू चाहिँ हेरिसकेपछि है त।
ओके ल।
जे होस् राम्रै फिडब्याक आइरहेछ है त। मुभी सक्यो होइन, अनि सो अब कस्तो रहेछ, कस्तो लाग्यो तिमीहरूलाई मुभी? दामी,
तपाईँको स्वर त हेर्दै खतरा रहेछ।
राम्रो छ, राम्रो। ल ठिक छ। ल भाइ बहिनीहरू निक्ल्यो है। ल सबजना मुभी हेरेर निक्लिँदैछन्। कस्तो लाग्यो? ल ल ल ल ल कस्तो लाग्यो भाइलाई? ल ठिक छ। सानो नानीलाई कस्तो लाग्यो? राम्रो? राम्रो छ। ल ओके। ल ल ल ल यहाँ भाइ बहिनीहरू निक्लिँदैछन् है। कस्तो लाग्यो? यो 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 केटा हो, यो भाइलाई चाहिँ हामीले फ्रीमै छिराइरहेको छौँ है, यो सानो भाइलाई। यो भाइसँग सोध्नु पर्यो, कस्तो लाग्यो तिमीलाई? राम्रो छ फिल्म? राम्रो लाग्यो? ओ ल सानो भाइ कस्तो लाग्यो तिमीलाई? राम्रो। सुन त तिमीहरू होइन, 8, 9, 10 को विद्यार्थीहरू यहीँ बस है, हिरा दिदी आउँदै हुनुहुन्छ, सबैलाई भन, अनाउन्स गरिदेऊ।
हामी बस्छौँ एकदम धेरै।
ल सबलाई भनिदेऊ है।
ओके।
ल अनि कस्तो लाग्यो तिमीहरूलाई मुभी? सिधा? ल ल ल ल ल हो, ल बाबा, ल धन्यवाद धन्यवाद। अब चाहिँ हाम्रो आजको सो सक्यो। अनि तपाईँहरूलाई मैले बिहान भनेको थिएँ, आज हाम्रो महिला राष्ट्रिय खेलाडी हिरा कुमारी भुजेल दिदी आउँदै हुनुहुन्छ। सो हिरा दिदीलाई भेट्न जानुपर्ने छ। ल नानीहरू कस्तो लाग्यो तिमीहरूलाई मुभी? ल धन्यवाद। ल त्यही हो गाइस, अब मुभी सक्यो। अब चाहिँ हामी खाजापिना गरेर अनि हिरा दिदीलाई welcome गर्नुपर्नेछ। आज welcome programme पनि छ हिरा कुमारी भुजेल अनि एपिएफ महिला फुटबल टिमको प्लेयरहरूलाई। सो दिदीहरू आउँदै हुनुहुन्छ। अघि मैले खबर पाएको थिएँ 1-2 बजेभित्र आइपुग्छु भन्नुभएको थियो, सायद आइपुग्न लाग्नुभयो होला। उहाँलाई पनि भेटौँ। अनि अहिले मसँग आउनुभएको ब्रदरलाई पनि मैले यहाँबाट पठाउनु पर्ने हुन्छ। सो त्यही हो, अब यहाँबाट हामी लागौँ है त। अब चाहिँ ठ्याक फाइनली हिरा दिदी अनि एपिएफ टिमको महिला राष्ट्रिय खेलाडी दिदीहरू आइसक्नुभयो। सबैजना दिदीहरूलाई नमस्ते। जस्ट यहाँ हिरा दिदी हुनुहुन्छ अनि यता दिदीहरू सबैजनालाई भोर्ले गाउँमा चाहिँ स्वागत छ, उदयपुर कटारी 5 भोर्ले। ल खुसी लाग्यो जे होस्। उहाँहरूको मैले भिडियोहरू गेमहरू त हेरिरह हो, तर आज फाइनली फेस टु फेस भेट्न पाउँदाखेरि चाहिँ एकदम खुसी लागिरहेछ। सो दिदीहरू देख्न सक्नुहुन्छ, आइसक्नु भएको छ। कस्तो भयो तपाईँहरूको यात्रा? ल जस्ट हे पिकाचु दिदीहरू यहाँ हुनुहुन्छ चट्ट। ल अनि आज दिदीहरूसँग भेट गर्नको लागि यहाँ स्कुलबाट भाइ बहिनीहरू पनि बसिरहेछन् है, स्पेसली बहिनीहरू अनि यहाँ भाइहरू। अब दिदीहरूलाई अहिले स्वागत प्रोग्राम पनि छ, welcome programme. अनि त्यसपछि उहाँहरू गाईघाटतर्फ जानुहुन्छ है त। अनि हाम्रो यो फुटबल ग्राउन्डमा चाहिँ अहिले धमाधम यो वाल उठाउने कामहरू पनि भइरहेको छ। जस्तो यता देख्न सक्नुहुन्छ दाई अङ्कलहरूले काम गरिरहनु भएको छ।
सबैजनालाई नमस्कार सहित आज हामी हाम्रो गाउँको यस सलेसिया खेल मैदानमा एपिएफको हाम्रो यो कार्यक्रम अनौपचारिक भेटघाट तथा स्वागत कार्यक्रम मात्रै भएकोले यस कार्यक्रमको अतिथिको रूपमा नगराए तापनि यस गाउँका गण्यमान्य व्यक्तिहरू आज
अनि हाम्रो कार्यक्रम पनि सुरु भयो। अब हामी यतातिर दृश्य देखाउँछौँ है त। अनि मैले चाहिँ यहाँ अञ्जना दिदीलाई भेटिसकेँ। दिदी नमस्ते,
यस सलेसिया
नमस्ते, हेलो।
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै
समूहको खेल मैदानदेखि विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय खेल
कस्तो भयो यात्रा?
राम्रै भइरहेको छ, रमाइलो भइरहेको छ।
मैदानहरूसम्म पुगेर नेपालको देशको नाम राख्दै हाम्रो गाउँको प्रतिभा हाम्रो पनि
अनि यो ठाउँ पहिला पनि तपाईँहरू आउनु भएको थियो कि फर्स्ट टाइम हो?
बाटो चाहिँ हिँडिरहेको हुन्छु।
चिरित राख्नको लागि हाम्रो गर्वको कुरा हाम्रो गाउँको चेली पनि यस
यहीँ हिरा दिदीको सानो बच्चामा खेल्ने ग्राउन्ड भनेर चाहिँ आजै थाहा पाएँ।
ए कस्तो
हजुर,
टिममा हुनुहुन्छ।
लाग्यो तपाईँलाई?
उहाँलाई पनि हामीले विशेष सम्झिएका छौँ र उहाँलाई पनि
खुसी लाग्यो दिदीले यहीँबाट स्टार्ट गर्नुभएको भन्दाखेरि चाहिँ खुसी लाग्यो एकदमै।
यो ठाउँ चाहिँ कस्तो लाग्यो?
सम्मान व्यक्त गर्दछौँ।
ठाउँ त रमाइलो छ, अब डाँडा काँडा सबै है, हरियाली रमाइलो छ।
हजुरको घर चाहिँ कहाँ रे?
मेरो चाहिँ रौतहट।
रौतहट होइन?
हजुर,
सो दिदीहरूसँग भेट्न पाउँदाखेरि चाहिँ जे होस् एकदम रमाइलो लागिरहेछ मलाई पनि, किनभने उहाँहरूलाई भनेको हामीले टिभीहरूमा अनि उहाँहरूको गेमहरू हेरेर बसिरहेको, तर आज फेस टु फेस भेट्न पाउँदाखेरि चाहिँ एकदम खुसी लागिरहेको छ। दिदीहरूको अब कति भोलि है गेम तपाईँहरूको?
पर्सि छ।
पर्सि छ है। गेमको लागि चाहिँ शुभकामना, बेस्ट अफ लक है, राम्रोसँग खेल्नु होला, जित्नु होला हजुरहरूले।
हस्, धन्यवाद। हजुर, धन्यवाद। हस्, हजुर, हुन्छ। हस्, हाम्रो 1 देखि 9मा हो, अनि हाम्रो चाहिँ 3 गते परेको छ म्याच चाहिँ।
कति दिन छ तपाईँहरूको? ए ए ल, ए पिकाचु, ओ ओ ओ ओ म चाहिँ अलमल्ल भएँ।
हजुर।
जस्ट उहाँहरूको अब टक्क अगाडिबाट लिउँ।
ए सजिना मिस, यहाँ आउनु त। यसो भन्छु भने म पनि यो कहाँसम्म पुग्छ त्यहाँसम्म आज थाहा पनि भएन है। सबैजनाका लागि म पनि यसो
सो यहाँ प्रतीक्षाजी चाहिँ मसँग दुई शब्द बोल्नुहुन्छ अरे। हजुरलाई स्वागत छ हाम्रो गाउँमा।
धन्यवाद।
हजुरको घर
मेरो घर कैलाली।
कैलाली। सो कैलालीदेखि पूर्वी मध्यपूर्वी उदयपुर जिल्ला आउनु भएको छ। हजुरलाई उदयपुर जिल्ला कटारी नगरपालिका भोरले गाउँमा चाहिँ स्वागत छ। सो कस्तो लाग्यो हजुरलाई यो ठाउँ गाउँ?
यसो हामीले सबैलाई पुग्ने चाहिँ सकिएन
एकदम रमाइलो लाग्यो, राम्रो छ।
अनि तपाईँलाई यो हिरा दिदीको गृह जिल्ला वा सानैमा यो यही फिल्डमा खेलेको भनेर चाहिँ थाहा थियो कि थाहा थिएन?
है, नरिसाउनु होला, जतिसम्म पुग्छ म त्यतिसम्म चाहिँ।
थाहा थिएन है, आजै थाहा पाउनुभयो।
हजुर,
कस्तो लागिरहेछ उहाँको गाउँमा आउँदाखेरि चाहिँ?
खुसी लागिरहेछ, राम्रो लागिरहेछ।
र अब तपाईँहरूको पर्सिदेखि गेम गाईघाटमा होइन, फर्स्ट गेम चाहिँ कोसँग छ तपाईँहरूको?
हजुर, आरएस पोखरा।
आरएस पोखरा। गेममा जे जस्तो भए पनि तपाईँहरूलाई बेस्ट अफ लक, राम्रोसँग खेल्नु होला। एउटा भनाइ छ, जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु। गेम भनेको हार जित भइहाल्छ होइन, तर तपाईँहरूको यो लगनशीललाई चाहिँ म मेरो व्यक्तिगत तर्फबाट सल्युट गर्छु every one Nepali football women's football टिमलाई होइन। ल जे होस् खुसी लाग्यो हजुरहरूसँग भेटेर, धन्यवाद।
म भाइ बोल्दैन है।
यहाँ चाहिँ रश्मि दिदी हुनुहुन्छ है। रश्मि दिदी एकदम खतरा खेलाडी है। दिदीको गेम त हामीले हेरेकै हो नि फेरि, नेसनल फुटबल टिममा नेसनल गेमहरू नै हेरिरह हो दिदी। तर गेममा जति एक्टिभ हुनुहुन्थ्यो तर यस्तो लजाउनु भएन नि त दिदी। दिदी तपाईँ गेममा चाहिँ एक्टिभली खेल्नुहुन्छ होइन, त्यसको लागि म सल्युट गर्छु, तर यसरी लजाउनु चाहिँ भएन क्या दिदीले। दिदी यति साह्रो लजाइदिनु चाहिँ भएन कि। जे भए पनि दिदीहरूलाई मेरो तर्फबाट सल्युट छ है त।
दिनु होला। एपिएफ टिमलाई चाहिँ हामीले एउटा सलेस युवा समूहको तर्फबाट एउटा मायाको चिन्ह प्रदान गर्नेछौँ। यो ग्रहण गरिदिनु हुनको लागि यस एपिएफ टिमको कोच दुवैजना श्रद्धेय कोचहरूलाई अगाडि उपस्थित भइदिन अनुरोध गर्दै यस टिमको क्याप्टेनज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछौँ। त्यसै गरी यो वितरण गरिदिनु हुनको लागि हाम्रो यस सलेस युवा समूहका अध्यक्ष श्री देवन थापाज्यूलाई अगाडि बोलाउन चाहन्छु।
त्यसै गरी यहाँनिर हाम्रो एउटा प्रशंसा पत्र पनि छ। प्रशंसा पत्र पनि हामी सँगसँगै वितरण गर्दैछौँ।
यो गाउँलाई माया ममता
दिदी
नमस्ते।
दिनुहुनेछ भन्ने सोच बनाएका छौँ। साथै यसमा हाम्रो यो ठुलो चोरी
ल दिदीलाई चाहिँ यहाँ खाजा दिँदै हुनुहुन्छ हाम्रो सुषमा दिदीले है।
धेरै लामो छ, यो 8-9 बिघा छ। यसको लागि पनि हामीले केही केही विद्यार्थीहरूका लागि केही गर्न पायो कि हुन्छ भन्ने आशा गरेका छौँ। त्यो आफ्नो तर्फबाट सम्झना राखिदिनु भयो भने संयुक्त
ल यहाँ दिदीको फ्यान फलोवर्सहरू है।
गरे। त्यसै गरी
ल अब चाहिँ हाम्रो यो ग्रुप फोटो सेसन हुन लागिरहेको छ है।
उपस्थित हुनुभएका गाउँले सम्पूर्णलाई ग्रुप फोटोमा सरिक भइदिनु हुनका लागि म अनुरोध गर्दछु।
जस्ट यहाँ गीता दिदीले पनि भिडियो गरिरहनु भएको छ आफ्नो युट्युबको लागि।
हामी
उहाँ दिदीलाई चिन्नुहुन्छ होला, तर आजको लुक्स चाहिँ दामी देखिरहेको छ दिदीको है।
सबैजनालाई चाहिँ यो साइडमा खेलाडीहरूसँगै पछाडि लामबद्ध भएर उभिदिनु हुनका लागि अनुरोध गर्दछु।
अनि यहाँ अरू दिदी सरहरू अनि हाम्रो हिरा दिदी, हाम्रो गाउँको सान होइन। ल अब चाहिँ दिदीहरू यहाँ फर्किँदै हुनुहुन्छ। जस्ट यहाँ देख्न सक्नुहुन्छ दिदीहरू है, सबजना एपिएफ टिमको खेलाडी अनि टिम कोच म्यानेजर सबैजना हुनुहुन्छ यता। दिदीहरूलाई मेरो स्पेसल तर्फबाट बेस्ट अफ लक, गेम जित्नु होला होइन। खुसी लाग्यो हामीलाई चाहिँ दिदीहरूसँग भेट्न पाउँदाखेरि फेस टु फेस है।
विद्यार्थी तथा यस क्लबका खेलाडी भाइ बहिनीहरूलाई मञ्चमा।
हाम्रो दिदी यहाँ। गाइज हामीले एउटा कुरा चाहिँ छुटाउनै नपर्ने नहुने कुरा चाहिँ जस्ट यहाँ सरले चाहिँ हिरा दिदीलाई दुधौलीमा कोचिङ गराएर अनि यहाँबाट चाहिँ काठमाडौँसम्म लाने क्रम चाहिँ हजुरले उहाँले गर्नुभएको रहेछ। सो खुसी लाग्यो हजुरलाई भेटेर चाहिँ स्पेसली धन्यवाद तपाईँलाई है आइदिनु भएकोमा। ल सो उहाँहरू अब जान लाग्नुभयो, उहाँहरू आउनु भएको बस त्यही हो। हाम्रो हिरा दिदी पनि जाँदै हुनुहुन्छ। दिदी बाई बाई। ल टक्क जाँदै हुनुहुन्छ है त। अरूभन्दा नि दिदीसँग भेट्न पाएँ, त्यही अपर्च्युनिटी हो। अब एकछिन बसौँ अनि घरतिर लाग्दिने है त। हेलो भान्जा, के छ? ठिक छ?
ठिकै छ भन न, बोल न जाउँ मामासँग।
आऊ ह्यान्डसेक गर्ने ल। ए के छ भान्जा, तिम्रो नाम के अरे?
मन पराउँछ हौ तिमीलाई बाबा।
आरुष बसेल।
आरुप बसेल हो?
आरुष बसेल।
आरुष बसेल हो, ओके।
सँगै पढेको प्रगति हाई गरिदेऊ न।
ल अनि ऊ भान्जो चाहिँ मेरो साथीको छोरा है, हामीसँगै पढेको साथीको अब छोरा भइसक्यो। म चाहिँ भयो, म नबोल्ने यार है, दुःख लाग्छ यार, गाह्रो छ गाइस है, टेन्सनको छ त। अनि भाइ सुन्न, तँलाई कस्तो लाग्यो फिल्म चाहिँ? राम्रै लाग्यो? ल ठिक छ। ल